उहाँका ब्रुसली किक्का हामीलाई त्यस्ता आवश्यकता छैन। ब्रुसली किक्का हान्न हामी साधु भएका होइन। पाखण्ड देखाउन अर्का दादागिरी देखाउन त ब्रुसली किकको। मैले भाइरल किन हुनु पर्यो? समाजले पो मलाई दिने देखाउनु त बाहिर मिडियामा या सामाजिक सञ्जालमा भाइरल भएर हुन्छ। आफ्नो चरित्रलाई चाहिँ यहाँ बनाएर राख्ने हो क्या अगाडिसम्म। त्यो भाइरल हुनका लागि अघोरी जस्ता पाखण्डीलाई लिएर म किन भाइरल हुनु? कुनै पापिष्टको नाममा, तर पापिष्ट र अन्याय असंस्कृतिलाई अगाडि बढाउँछन् भने त्यसको विरोधमा केही बोल्नु नै पर्ने हुन्छ होइन। त्यो बोल्ने हुनाले गर्दाखेरि बोलियो। अब बोल्दाखेरि उनीहरूलाई अन्यथा लाग्यो होला, पाखण्डीले मारिदिन्छु भनेर त अब त्यो मुखले भनेर हुने होइन होइन। जहाँ भेटे पनि ऊ भेल्लीभित्र त्यसरी बस्छ होला। अब मै भेल्लीभित्र पुगेको थिएँ भनेदेखि मै बताइहाल्ने थिएँ। जातीय तपाईँकै साम्प्रदायिक धार्मिक साम्प्रदायिकलाई भन्दाखेरि जातीय र जुन राजनीतिक मुद्दा छन् यो हेर्दैन नि त। भरे त आफ्नो जातिको यहाँ कुलको पनि त हेर्छ नि त मान्छेले, धर्मको पनि त हेर्छ नि त। जुनसुकै पार्टीको जुनसुकै जातिको भए पनि त हाम्रो देशको अस्तित्व, हाम्रो सनातनको संस्कृति, हाम्रो परम्परा होइन। 21औँ सदी आयो, अस्तिदेखि त्यत्र युद्ध गर्दा गर्दा क्रान्ति हुँदा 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 कहिल्यै शान्ति पनि नहुने यो देशमा। त म धेरै अपव्याख्या र अपशब्द बोल्न चाहन्न उसका विषयमा, तर उसको कर्तृत्वको विषयलाई मात्रै भनेको मैले। रावणको जुन ब्राह्मण तत्त्व छ ऊ त्यसलाई भनिँदैन, तर रावणको राक्षस तत्त्वलाई मात्रै भनिदिएको हो। अनि यो जुन उसले पाखण्डता भइरहेछ, म त सरकारलाई, प्रशासन अधिकारीहरूलाई पनि या सामान्य जनहरूलाई पनि, सबै त्यहाँका स्थानीय वासीहरूलाई पनि कि कानुनको दायरामा ल्याउनुहोस्। अघोर बाबालाई म अब केही पनि भन्दिनँ। अघोर बाबा अब होसियार अगाडि। जंगी बाबाले अस्ति सत्य कुरो गर्दाखेरि र नियमको कुरो गर्दाखेरि जंगी बाबासँग पङ्गा लिनुभयो। जंगी बाबासँग पङ्गा लिएको होइन, धर्मशास्त्र नियमसँग पङ्गा लिएको। जंगी बाबा त मर्ने छैन, मार्दा हुन्छ आएर, टेन्सन छैन। तर अब अगाडि ध्यान दिनु होला, कसैले पनि अघोर बाबाले मात्रै नभएर न्यायको र नीतिको विपरीत कुरा गरौँ अनि नेपालमा मात्रै नभएर विश्वमा मानवताको विखण्डन गर्ने कुरा गरौँ भनेदेखि त्यसका लागिलाई जंगी बाबा त्यो हो भनेर सोच्नु, उसलाई उसको हैसियतसम्म पुर्याएर छोडिदिन्छ।
यस्तै फरक फरक भिडियो हेर्नका लागि मेरो कन्का युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोस्।
नमस्कार जंगी बाबा,
नमस्कार, स्वागतम।
सन्चै हुनुहुन्छ?
सन्चै यी बेलुकाको अब लगभग लगभग सन्ध्याकालीनको समय पनि हुन लाग्यो।
लगभग बेलुका भइसकेको छ होइन। हामी पनि बेलुका तपाईँ भएठाउँमा आइपुग्यौँ होइन।
हजुर हजुर
अहिले विभिन्न मिडियाहरूमा तपाईँको र हाम्रो अघोर बाबा विरुद्ध चाहिँ होइन भिडियोहरू आइरहेछन् होइन।
हजुर हजुर हजुर
तपाईँले चाहिँ आलोचना गर्नुभएको छ अघोर बाबाले विवाह गरेपछि।
हजुर।
वास्तविकता के हो? मार्ने काट्ने धम्कीसम्म आएको छ त तपाईँलाई?
त अब मर्यादाको उल्लङ्घन भएपछि आफूलाई बचाउनका लागिलाई यो खोजेको मात्रै हो उहाँले होइन। नभएदेखि सिद्धान्तमा त अब नहिँडेपछि या मर्यादा उल्लङ्घन गरेपछि आफूलाई ठुलो बनाउनलाई फेरि यतै स्थानमा राख्नका लागि होला, त्योभन्दा ठुलो हुनसक्छ मान्छे। तर उसले त्यो प्रकारलाई प्रक्रियालाई चाहिँ जो अघोरीका सिद्धान्त हुन् आदिकालदेखिका हो, त्यो त जान्नु पऱ्यो नि त, नजानिकन कोही योगी हुन्छ र?
हुँदैन। अनि उसले त अनि तपाईँले चाहिँ केही जानेर रहन्छ, अघोर भनेको त्यसले जानेकै रहन्छ, अघोरले के के गर्नुहुन्छ के के गर्नु हुँदैन जानेकै रहन्छ भनिराख्नु भएको छ नि त।
अब यसो छ नि त, सुन्नु न, अघोरका भनेका अब उहाँहरूले किनाराम अघोरीजीका दुईवटा मन्त्र लिएरै यदि गर्नुहुन्छ भनेदेखि त अब म अर्को कुरो नभए अघोरका सिद्धान्तमा अघोर म बार बार भन्छु र बार बार विद्वान अहिले तपाईँहरूले पनि वेद विज्ञहरूलाई या ठुला ठुला गुरुजीहरूलाई गएर सोध्नुभयो भने होइन, या नेपालमा जो बाल सन्तज्यूहरू हुनुहुन्छ, अरू पूजनीय माथि पनि बस्नुभएको छ धेरैजना, या भारतवर्षमा पनि धेरै हुनुहुन्छ, र उहाँहरूले पनि अघोरका सिद्धान्त, अघोर भनेको 33वटा कल्पको एउटा कल्पको नाम भनिन्छ होइन। 28वटा कल्पको व्याख्या चाहिँ यो सृष्टिक्रममा भेटिन्छ, तर 5वटा कल्प अलग्गै छन्, त्यो यो सृष्टि प्रकरण सँग सम्बन्ध छ।
ए हजुर,
अघोरलाई दक्षिण दिशा कालपुरुष भनेर भन्छ। अब यो हामी जहाँ बसेको छौँ हाम्रो आफ्नोदेखि दक्षिण दिशा कालपुरुष हो होइन, मरेपछि अनि दक्षिण दिशातिर लाने पनि गरिन्छ मसान घाटमा। अघोर भनेको काल हो, अँध्यारोको नाम हो। जस्तै ऊ दिउँसो राति भएपछि ऊ कालो भयो तम होइन, तमरूपी अन्धकार एउटा मनभित्र भएको विकारलाई अघोर भनिन्छ।
हो।
उहाँले वास्तविक पनि आफ्नो परिचय वास्तविक निकृष्ट अघोरी देखाउनु भयो। किन भन्नुहुन्छ भने वास्तविक अघोरीका सिद्धान्तमा पनि शुद्ध शिव शून्य हो, शिवको शून्य भनिन्छ। अनि शिवको पञ्चब्रह्मात्मक जुन स्वरूप छ त्यसलाई पञ्चब्रह्मात्मक स्वरूपलाई एउटा काल स्वरूप जुन अघोर स्वरूप दक्षिणलाई भनिन्छ होइन, अघोरेभ्यो घोरेभ्यो घोर घोर तरेभ्य सर्वे सर्व सर्वेभ्यो नमस्ते रुद्र रूपेभ्य, यो अघोरको मन्त्र मूल वैदिक मन्त्र भनिन्छ। अब यसबाट तान्त्रिकता प्रयोग गर्नलाई यिनीहरू मसान घाटादीमा बस्छन्। नभए मसान घाटादीमा या मुर्दा भक्षण गरेर या अनेकौँ नसाका भक्षण गरेर जे पनि खाएर अघोर कहिल्यै हुँदैन साँच्चै भन्नुपर्छ भने चाहिँ। नभए अब उहाँले सिद्धान्त जो अहिलेका सिद्धान्ती अघोरी छन्, 8औँ सदी पछाडि जो अघोरीका काशी बनारसमा जो पहिलेदेखि बसेका छन्, उनीहरू त उहाँ मसान घाटमा चिता भूमिमा बिल्कुल नाङ्गो भएर बस्ने, मुर्दा भक्षण खाने होइन।
गर्ने। अब एउटा मुर्दा भक्षण गरेर मैले पहिले यता जानकारी उहाँहरूले दिनु पर्थ्यो, पहिले दिँदाखेरि त या म यो सिद्धान्तलाई फेरि अपनाउँदिनँ भन्नु पर्थ्यो होइन। मिडियामा भाइहरूसँग जाँदाखेरि अगाडि पनि अहिले मिडियाको पनि बदनाम भइरहेछ। यो त मेरो हाम्रो जो साधुको तुवाको मात्रै नभएर मिडियाको पनि अहिले बदनाम भइरहेछ। एउटा त उसले बार बार मार्छु भन्ने, साधुलाई धम्की दिने, अहिले फिलहालमा मिडियालाई पनि उसका धम्की आउन थालेका छन्। कति मिडियाहरू पनि निराश हुन थालिसकेका छन् होइन। उसले आज यसो भनौँ भनेदेखि उहीँ पनि हान्छन्, उहीँ पनि कति मिडियालाई उसले तपाईँको धम्की देखाएको दिइरहेको देखिन्छ। अहिले त बलात्कार इत्यादिका पनि भिडियोहरू आइरहेका छन् होइन।
हो
एकजना उसलाई जुन एउटा त हुनको लागिलाई के छ भनेर भन्नुहुन्छ भने वास्तविक चरित्र बाहिर आउनुपर्छ अरे। यो हाम्रो अभियान र यो एउटा मिडियाको पनि वास्तविकता, यो मिडियै हो, यो पनि एउटा होइन, हाम्रो योग मिडिया हो।
भन्नुभयो।
यो चाहिँ के छ भन्छ भने योगद्वारा वास्तविक अर्थ के हो भनेर एउटा बताउने योग मार्गको द्वारा। मैले उसलाई भनेकै छैन कहिले पनि केही पनि। मैले त उसले गरेको नियमको विपरीत गरेको खण्डन गरेको मात्रै हो र कि त्याग्नु पर्यो कि यहाँ मिडियामा सेलिब्रेटी भएर धेरै अघोरी भनेर अर्काको बदनाम गरिदिनु भएन।
अनि तपाईँ त ऊ भाइरल भयो भनेर तपाईँ पनि भाइरल हुनलाई पो यसरी आउनुभएको अरे भन्ने खालको कुरा आइरहेछ अघोरी बाबाले।
त भाइरलको कुरो भाइरल हुनलाई ऊ जस्तो भाइरल हुनका लागिलाई मलाई आउने आवश्यकता नै सर्वप्रथम त छैन। किनभनेदेखि जब ऊ जस्ता पाखण्डीहरूले भाइरल भएर देशमा असंस्कृति, कुनै देशका नारीहरूको चरित्रलाई हनन र हाम्रो देशको धर्म राष्ट्रलाई हनन गर्छन् भनेदेखि त बोल्नुपर्ने नि हुन्छ होइन। यहाँभन्दा अगाडि नै योगाहरू गर्दाखेरि कान्तिपुर र सप्तकोशीले पहिले वैशाख 12 गते हाम्रो बार बार प्रचार गरेको विश्वलाई थाहा सुनेका छन्। 7 दिन मात्रै नभएर एक दिन दुई दिनभित्रमा टेन्ट लडेको कारणले गर्दा 9 दिने योगा शिविर लागेको, अरनिको माविमा 7 दिन लागेको प्रमाण यहाँका मेयरज्यूहरूलाई थाहा छ र यहाँका सबैलाई मेयरज्यूले गएर स्वयं 5 बजे बिहान गएर उद्घाटन गरेर गरिदिनु भएको होइन। यो सबै अब मैले भाइरल किन हुनु पर्यो, समाजले पो मलाई दिने देखाउनु त बाहिर मिडियामा या सामाजिक सञ्जालमा भाइरल भएर हुन्छ, आफ्नो चरित्रलाई चाहिँ यहाँ बनाएर राख्ने हो क्या अगाडिसम्म। त्यो भाइरल हुनका लागि अगाडि जस्ता पाखण्डीलाई लिएर म किन भाइरल हुनु, कुनै पापिष्टको नाममा, तर पापिष्ट र अन्याय असंस्कृतिलाई अगाडि बढाउँछन् भने त्यसको विरोधमा केही बोल्नु नै पर्ने हुन्छ होइन। त्यो बोल्ने हुनाले गर्दाखेरि बोलियो। अब बोल्दाखेरि उनीहरूलाई अन्यथा लाग्यो होला, नभए उही कुन चाहिँ भाइरल हो र, भाइरल भित्ति चाहिँ हो, काठमाडौँको भाइरल भित्ति चाहिँ हो र छ भन्ने प्रमाण पुग्यो र भाइरल बलात्कारी पनि रहेछ भन्ने थाहा पाइयो अहिले।
बलात्कार कसरी के उहाँले अगाडि
अब अहिले त त्यहीँका स्थानीय व्यक्तिहरूले, हजुरहरूले त्यो भिडियो पनि हेर्नु होला एक दुईवटा होइन।
के रहेछ भन्नु त, हेरेको छैन हामीले।
अब त्यहीँका स्थानीयहरूले मान्छेले अहिले त मेरी सासूलाई नै बलात्कार गरेको भन्ने पनि त्यहाँनिर तपाईँहरूले एउटा भिडियोमा अघोरी बाबालाई पहिले कुटेर 2-4 खेप गाँजामा पक्रेर होइन, उसलाई कसैले सपोर्ट गर्दैछ देश विदेशका मान्छेले।
अघोर बाबाले गरेको गाँजा तस्करी पनि
गाँजा तस्करी त उसको के छ भने उसँग सपोर्टर छन् कोही, अस्ति उहाँलाई कोही एकजना एयरपोर्टको मान्छेले पनि सपोर्ट गर्दै हुनुहुन्थ्यो, मलाई लाग्छ धेरै छन्। अब के छ भन्नुहुन्छ भनेदेखि चरस स्मग्लिङको काममा यदि देश विदेशमा पठाउँदाखेरि तपाईँको र ल्याउँदाखेरि अधिक फाइदा हुन्छ।
के के छन् त अघोर बाबाका भनौँ त्यस्ता विकृतिहरू अथवा उहाँले गरेका होइन, साधुले गरेका
हजुर, एउटा त अब उसका विकृति हामीहरूले एउटा त उसलाई भन्ने कुरै अब त हामीले के भयो सामाजिक सञ्जालमा पुरा उसले एउटा मात्रै नभएर एउटा अर्को नारीको चरित्रलाई पनि लुकेको चरित्र थियो, तर चरित्रलाई हनन गर्दाखेरि त्यो लुकेका अरू कर्म पनि बाहिर आउँदै गए, त्यो एउटा देखिँदै गयो होइन।
एउटा बलात्कारी भन्नुभयो।
एउटा त साधुले उसले पहिले नै मर्यादा अघोरी बाबाले मसान घाट छोडेर जानु नहुने होइन। र पनि गीता मनुष्यले परिवर्तन गर्न चाहन्छ, आफूलाई कुनै विकृति छ नराम्रो छ भने राम्रो चिजले जितेको छ भनेदेखि ठुलो अरू सबैलाई काम दिने चिज छ भने त्यसलाई त्यागेर जानु अरे। अब उहाँले त्याग्न त्यो पनि त्याग्न चाहनु भएन, मिडियामा भाइरल भएपछि त अहिले त तपाईँको भोलि पर्सि उसलाई त अब जो उसका डान्स र कलाकार देखेर त भोलि पर्सि त मिडियाहरूले एकदम ठुलो ठाउँमा पनि त पुर्याउने हो नि।
हो
तर माथि गएर नै उसले फेरि अरूलाई पनि मारिदिन्छु भन्यो भनेदेखि उसको विकृति उसको के होला।
त्यही त, तपाईँले त डाइरेक्ट मारिदिन्छु जहाँ भेट्यो त्यहीँ भनेको छ त।
अब यसो छ, अघोरी जस्ता पाखण्डीले मारिदिन्छु भनेर त अब त्यो मुखले भनेर हुने होइन होइन। जहाँ भेटे पनि ऊ भेल्लीभित्र त्यसरी बस्छ होला। अब मै भेल्लीभित्र पुगेको थिएँ भनेदेखि मै बताइहाल्ने थिएँ, यहाँ भेल्लीमा थिएँ भनेदेखि होइन। सबैका छेउमा म प्रशासन, त्यहाँका तपाईँको मेयर, त्यहाँका जो स्थानीय वडा कार्यालय या स्थानीयवासीहरूलाई नै सबैलाई जानकारी गराइयो अरे। सबैका छेउमा म के गर्ने थिएँ, उसको कानुनी नियम हिसाब किताबले कानुनी अनुसारले, किन भन्नुहुन्छ भने हामी साधु हौँ, साधु हौँ, हाम्रै देश हो, हामी यही ठाउँमा जन्मेका पनि हौँ होइन। साधु त कसैले भारतमा गएर ग्रहण गरौँ, कसैले जानो या नजानेन कतै जानो, कहाँ गएर ग्रहण गरौँ, कोही बौद्धिस्ट भए कोही क्रिस्चियन भए होइन, सबैतिरका मुस्लिमका सबैका चलिरहेछन्। तर हाम्रो देशको संवैधानिक भन्दाखेरि पनि सबैभन्दा पहिले त न्यायको संहिता र देशको संहिताभित्र त रहनुपर्छ नि मान्छेले।
आचार संहिताभित्र त।
अनि सुन्नु, अब यति भइसक्यो, तपाईँले यत्रो विरोध गरिराख्नु भएको छ, तपाईँ लगायत अरू हाम्रो भनौँ न देशका अलिकति मान्ने गुन्ने होइन साधुहरू अथवा भनौँ न ज्योतिषहरूले पनि होइन उहाँको विषयमा बोलिराख्नु भएको छ होइन, उहाँको चाहिँ यो कुरा चाहिँ भएन, अघोर बाबाले चाहिँ यसो गर्नु हुने थिएन भनेर बोलिराख्नु भएको छ, तर पनि उहाँले अझै पनि माफी नै माग्नुहुन्न, अझै पनि मार्ने धम्की दिइराख्नुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
हजुर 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 हजुर। त्यो विषयमा अब के छ भन्छ भने उहाँलाई बिस्तारै बिस्तारै गर्दाखेरि अब जेलभित्र आउने कुरो लाग्दैछ। अब उहाँले मान्नुहुन्न भनेदेखि त अब धेरै पर्दैन, म भन्छु सबैले पक्रेर भरिसके जंगी बाबा भए ठाउँमा ल्याउनु, जङ्गी बाबाले आफै दबाई गरिदिनेछ।
के अब अघोर बाबा जेल जान्छन् त?
जेल त अब भरिसके त नगइकन नहुने, एउटा त उसले सामाजिक सञ्जालद्वारा नै तपाईँको साइबर क्राइम गरिसकेको छ होइन। यदि यस्तो अरू ठाउँमा थियो भनेदेखि विदेश हुँदै थियो, भारत हुँदै थियो, चाइना हुँदै थियो भनेदेखि उसलाई अघि कस्टडीभित्र कतिखेर पुगिसकेको थियो। एउटा साइबर क्राइम गर्नु हुँदैन भन्ने उसलाई विवेक रहेनछ होइन, या उसलाई सिकाउने मिडियाहरूलाई विवेक छैन क्या र भाइहरूलाई भर्खर भर्खरका पनि होला नि, कति यो थाहा पनि नहोला, पैसा कमाउने लालचमा बाबाहरूलाई भ्यू बनाएर या पैसा कमाउने लालचमा पनि मिडियाहरू पनि अलिकति कुदेका हुन्छन् कति त होइन। तर त्यस्ता पनि होला नि, या उसलाई प्रोसेस गर्दैन। उहाँहरूले पनि आफ्नो जिन्दगी र आफ्नो देशको भविष्य, हाम्रा अगाडिका भविष्य भनेर हेर्नुपर्ने हो, केही न केही हो कि त। अब उहाँले त्यसरी क्राइमै गर्नुहुन्छ भनेदेखि त अब उहाँलाई के छ भन्छ भने ब्रह्माजीले पनि रचेको छैन अरे भन्ने सुनिरहेको थिएँ।
अनि तपाईँको ज्यान त अनि असुरक्षित जस्तो देखियो नि त, उहाँले त तपाईँलाई जहाँ भेट्यो त्यहीँ हान्ने भनेपछि त।
अब उहाँले भनेका अनुसारले त मेरो ज्यान असुरक्षित पनि छ। अनि यस जुन अघोर भन्ने सङ्गठनभित्र यस्ता यस्ता व्यक्तिका नेपालमा वास्तविक अघोरी पनि छैन, वास्तविक नागा पनि छैन। अनि वास्तविक साँच्चै भन्नुहुन्छ भनेदेखि म एउटा भन्छु हजुरहरूलाई, साधु पनि छैन, चाहे ठुलै साधु पनि साम्प्रदायिकवादी भारतका ल्याएर राखिरहेछन्। आफ्नो भित्रको आफ्नै जन्मेको आफ्नो पूर्वी संस्कृति हो, कसैले गुरुजीहरू ठुला ठुलाले पनि गर्न सकेका छैन। अनि दक्षिण भारतीयका संस्कृति कोही अर्काका गुरुजीका संस्कृति ल्याएर 8औं सदी पछाडिका फैलाएर चाहिँ माया जाल फैलाएर सबैलाई भ्रम पारेका छन्, म ईश्वर हुँ मेरै पूजा गर भनेर होइन। तर त्यो अन्यथा होइन। तर त्यति भएर पनि तर उहाँहरूले त केही न केही न्याय नीति ज्ञान विद्या वेद संस्कृति योग होइन केही न केही सिकाउनु पनि भएछ। कतिले नभए पनि अरूले पनि सत्सङ्गहरू सुनाएका छन्। नभए कति पोहोर परार यही मासतिर मधुमल्लामै एउटा तपाईँको ओम शान्तिकामा कति दिनसम्म ताला पनि लागेको थियो नि, हजुरहरूलाई त थाहा पनि भएको कुरा होला, पर 3-4 साल पहिलेको कुरा होइन, कसैलाई मार्नलाई विवश गर्ने हुँदाखेरि त
अनि के त अब अघोर बाबा त पक्राउ परिसक्नु पर्ने त, यो कुरा त धेरै दिन भइसक्यो यसरी आएको।
यहाँ त अब पुलिसको फन्दामा आउने पनि कुरो अहिले आइरहेको छ मिडियाबाट।
अनि तपाईँले के रिपोर्ट गर्नु भएन, पुलिसलाई रिपोर्ट गर्नु भएन कि अदालतको कुरा नै आएको थियो?
अब यसो छ, पुलिसलाई त अहिले हामीले त्यसरी होइन, साइबर क्राइमका या मिडियाका हिसाबले मैले सबैतिर निवेदन गरिसकेको छु र अरू भाइहरूले पनि अब यहाँ पूर्वी क्षेत्रबाट अहिले सबै आक्रोशित पनि हुँदैछन्। यो के अरे वेदको विज्ञानलाई एउटा विज्ञानलाई विद्यालाई ब्राह्मण भनिन्छ साँच्चै चाहिँ भन्दाखेरि, अहिले त हामी बाहुनवादी मात्रै भयौँ होइन, विद्या नभइकन। र अहिले यहाँ पूर्वीतिरमा मलाई बार बार आएर अब गुरुबा हामीहरूले एउटा ब्राह्मण समाजहरू सबै भएर पनि यो बाबालाई चाहिँ एउटा रिपोर्ट हाल्नुपर्छ भनेर भन्नुहुन्छ। म त हेर्दैछु उसलाई यो कतिको कन्ट्रोलमा आउँछ आउँदैन भनेर, या सरकारले अरूले कन्ट्रोल गर्छन् कि गर्दैन भनेर म हेर्दैछु। यदि अब धेरै उद्दण्डता भयो भनेदेखि त उसलाई उपचार गर्नैपर्छ।
त्यो तपाईँ त अनि काठमाडौँ जाँदै हुनुहुन्छ अरे अदालत मुद्दा हाल्नको लागि भन्ने खालको भिडियोहरू नि आएका थिए तपाईँका।
अदालतमा त अब काठमाडौँमै जाइराख्नै पर्दैन, यहीँबाट अदालती मुद्दाहरू यहीँबाट भइहाल्छन् बसी बसी सबै होइन। या यहाँ जिल्ला स्तरीयबाट या हामी साधारण पुलिस चौकीबाटै अगाडि उसलाई बढाउने नै हुन्छौँ। नभए अदालतमा त्यति पर्ने होइन। अब भरिसके त मलाई लाग्दैछ सरकारले यसलाई यो मान्छेलाई नियन्त्रणमा लिएर आएर उसकी स्त्रीलाई पनि, किनभनेदेखि दुइटैले गरेर एउटा त नारीको मर्यादालाई गयो, एउटा विश्वको प्रसिद्ध जो हाम्रो या विश्वले नै पूजनीय गरेको पछि भोले बाबाको मन्दिरमा गएर पशुपतिनाथमा गएर होइन, हामी पनि मूर्तिलाई भन्दा भित्रको चेतन तत्त्वलाई धेरै मान्छौँ, तर पनि यो यसमा प्राण प्रतिष्ठान गरिएको हुन्छ मन्दिरमा होइन। योगीहरूले भरिसके त सबै चिजलाई त्यागेर मूर्ति पूजाहरू इत्यादि पनि त्यागेको हुन्छ, ऊ भित्र साधन ध्यान गर्ने हुँदो रहेछ। तर पनि उसले सूक्ष्म र स्थूलताको विशेषतालाई नजानिकन र वेद विद्यालाई नजानिकन ऊ आफ्नो पाखण्डमा फैलाउनका लागिलाई जोड गरिरहेको छ। अब अघोरी बाबा छिटै जान्छ जस्तो लाग्दैछ, गएन भनेदेखि हामी अब प्रोसेस गर्दैछौँ।
भनेपछि अब तपाईँको होइन अघोरी बाबाको लाइफ ड्यामेज हुने हो त?
लाइफ ड्यामेज त उसको एउटा त अस्ति नै भइसकिसक्यो होइन, जब अघोरीले उसले अघोरका सिद्धान्त एउटा त अघोरी थिएन ऊ, अहिले अघोरी रहेछ। यदि हो रहेछ भनेदेखि उसका गुरुजीहरूका उहाँबाट अखाडाका प्रमाण लिएर आओस् यहाँ, उसका अखाडाका तपाईँले उसका पट्टा उसको सोध्नु, उसका म यहाँ उसलाई आयो भनेदेखि म उसका योग सोध्छु के के योग रहेछ उसका, जानेको छ कि छैन भन्ने कुरो त अब यता सुन्नुहोस् न, कुनैले क ख पढेर ज्ञान छ भने क ख जान्दैमा त उसले पिएचडी गरेको भएन नि, तर पिएचडी गरेकोले पनि वास्तवमा त्यही क खको ज्ञान छ भने जानेको हुन्छ, त्यहाँभन्दा परतिर त होइन।
उसले त जानेको छैन अरे।
तर उसले विश्लेषणात्मक र वैज्ञानिक ढङ्गले अनि सबैलाई चलाउने ढङ्गले जानेको हुन्छ होइन। ज्ञानसम्म जाने भन्दैमा या ऊ मैले अस्ति पिएचडी गरेको भनेर भन्थेँ होइन, स्थानीय र जन्म तपाईँको आजन्म भित्ति जन्म सानैदेखि भित्ति त उसको प्रमाण अहिले आइसकेको छ सबैतिरदेखि, र सानैदेखि उसका बार बारका क्रियाकलापहरू होइन। एउटा त समाजमा बसेपछि साधुले के दिनुपर्छ समाजलाई भन्ने त्यो पनि छैन। पाखण्डमा फैलाएकै गर्दैछ। यसलाई मैले केही गर्नु पर्दैन। अब अहिले त मिडियाबाट मैले पनि यसो नेटवर्किङका छेउमा घरिघरि बसेर नेटवर्किङ हेर्दाखेरि अहिले विश्वभरमा नेपालका त धेरै नै साधु जोडिसकेर अहिले भारतका पनि साधु जोडिसकेका छन् यो विषयलाई लिएर। मलाई लाग्छ एउटा धर्मयुद्धको द्वन्द्वात्मक प्रकृति हो कि यो जस्तो पनि लाग्न थाल्यो अब त। किन भनेदेखि यत्रो एउटा सबै संसार छोडेर एउटा भिखारी भएर हिँडेका साधुले त्यो तपाईँको एकदम मुर्दाघाटमा बसेले पनि एउटा हुन त म पनि कुनै ठुलो होइन, म पनि भिखारी नै हो। म अर्कालाई ठुलो भनेर सानो भनेर अर्कालाई हेप्छ भने त मैले पनि आफ्नो जीवन अर्काले दिएकोले चलाउनु पर्ने हुँदा भिक्षा भिखारी नै समानको हो र संसार जगत भिखारी नै हो। एउटा पुजारी र ईश्वर भनेको त ईश्वर शून्य मात्रै हो होइन त, उसका अनुसारले हामी खटेका हुन्छौँ। तर पनि उसले त्यो जुन मर्यादालाई उल्लङ्घन चाहिँ किन गर्यो? तर सरकारले पनि यत्रो निकृष्ट यत्रो ठुलो हल्ला भइरहेको छ, यत्रो तपाईँको सामाजिक सञ्जालमा तपाईँको एकदम यो त एकदम विकृति फैलिरहेको छ र सरकारले पनि यस विषयमा के हेर्दैछ यो चाहिँ मलाई बडो अचम्म लागिरहेछ। यत्र विज्ञहरू छन् कि नेपालमा विज्ञ हामी छौँ न भन्नु पर्यो कि हामीहरू जगतगुरु सद्गुरु या ठुला गुरु हौँ भने ठुला ठुला आश्रम पनि नभन, नभए गुरुजीहरूले पनि केही विचार गर्नु पर्यो। किन आफ्नै अखाडाका साधु हुनुहुन्छ, यदि ऊ अखाडाको हो भने बाल सन्तज्यूहरू पनि 12वटा अखाडामा 7वटा अखाडा र 12वटा सम्प्रदायमा एउटा उहाँको अखाडा हो वैष्णव होइन, वैष्णवमा निम्मार्ग वैष्णव अखाडा हो भनेदेखि तिनै 12वटा 7वटा अखाडा र 12वटा सम्प्रदायभित्रमा अघोर पनि पर्छ। अब उहाँले कन्ट्रोल खास विशेष गरेर चाहिँ उहाँले यो नेपालमा उहाँलाई जुन मान्यता दिएका छन् मान्छेले त्यसअनुसार त उहाँले पनि त्यसलाई चाहिँ रिपोर्ट गर्नु पर्यो। नभए क्राइम रिपोर्टरका अनुसारले अगाडि क्राइम रिपोर्टरका खेल के हुन्छन् त्यो त अहिले सायद यहाँ नेपालमा कतिलाई थाहा पनि छैन होला।
तपाईँले रिपोर्ट नहालिकन अघोर बाबाले तपाईँलाई कुट्ने खालको कुरा आएको छ क्या? तपाईँले अब गर्नको लागि आउने पूर्वै हो भने आउँछु भन्ने खालको कुरा गरिराख्नु भएको छ।
अब यसो छ, उहाँलाई आउनलाई मैले पहिलेदेखि नै बार बार स्वागत गरिरहेको छ। मलाई पनि त्यस्ता मान्छे चाहिएका छन्, म खोजी खोजी हिँड्छु। त्यो पहिलेको समयमा एउटा 8 क्लासको कक्षामा इङ्ग्लिसमा लेखिएको थियो नि एउटा बाख्रोको र यहाँ अङ्ग्रेजी किताबमा 8 क्लासको अङ्ग्रेजी किताबमा बाख्रोको र बाघको कथा होइन, भरे बाख्रोले चाहिँ गफै मात्रै लगाइदिँदाखेरि भागिरहेको थियो अरे। अघोरीलाई त सर्वप्रथम त ऊ यहाँदेखि तर्सेको छ, यसलाई मलाई डराले कताबाट आएको या कोही निर्दो हो होइन, केही नजान्ने हो भने ऊ उहाँबाट आफ्नो स्मग्लिङका ताको र उसलाई कसैले सपोर्ट गरेका कारणले बोलिरहेको छ। अर्को कुरो अघोरी यहाँ आयो भनेदेखि उसँग जति सपोर्ट गर्न आउँछन्, साधु आउन्, विज्ञ आउन्, चाहे जो पनि आउन्, उर्लाबारीबाट यो पूर्वीको ठाउँबाट बाहिर सायद जाँदैनन् पनि फर्केर, किन भन्छ नि उनीहरूलाई यहीँ हिरासतमा लिन्छ।
भन्नुको मतलब उनीहरू यदि तपाईँलाई हातपात गर्न आयो अथवा तपाईँको लागि चाहिँ के गर्न आयो भने उनीहरू यहाँबाट फर्केर जान सक्दैन।
अब फर्केर कसरी जान्छन्? उनीहरूलाई यहाँ हिरासतमा लियो अरे यहाँ थर्ड डिग्री लगाएर कानुन प्रक्रिया गरेर मात्रै पठाइन्छ नि। किन यहाँ त्यसै बसिएको छ यहाँका मान्छेहरूले, यहाँका स्थानीय।
त्यो त तपाईँलाई थाहा।
म मेरो विषयमा यदि कोही मिडिया आएर सोध्न चाहन्छ या मैले त्यस्ता फटाइ गरेर त्यस्ता गाँजा भाङ धतुराका स्मग्लिङ गरेर या दुनियाँलाई गरेर हिँडेछ भने यहाँ आएर बस भनिहाल्छ नि। यो समय त चाँडा अड्डा भयो बन्द गरेको, पुलिसले पनि गरेको छैन, सरकारी काम गरिराखिएको छ यहाँ बसेर। यहाँ भाइहरू 10-10 वर्षका, 12-12 वर्षका, 8 वर्षका विद्यार्थीहरू गाँजा माग्न आउँछन् यो भेष देखेपछि। अघोरी जस्ता पाखण्डीहरू आएर यहाँ गाँजा आज म भए ठाउँमा एउटा बाबाजी आयो, मलाई ठग्न त खोजेको थियो, तर एउटा पुरानो पुरानो कम्बल आफूलाई नभए पनि रोइनेछ बिचरालाई ओढ्ने मैले दिएर पठाएँ। मलाई ठग्न त खोजेको थिएँ, मैले बुझिगएँ ठग्नेको चाल। तर जसलाई आवश्यकता छ भनेदेखि या उसलाई अहिले जाडोको मौसम आएको थियो रोइनेछ, मैले एउटा इच्छाले दिएँ, नभए मलाई नि ठग्न खोजेको थिएँ, यहाँ एउटा सीमालाई पकाइदिएँ होइन, अनि मैले एउटा ओढ्ने रोइनेछ बिचरालाई, मैले बुझिगएँ कुरो होइन। बुझेपछि अब उसका धेरै कुरो गरेर हिँड्ने ठुलो कुरो नभए एउटा के छ भन्छ नि, उसलाई त्यो एउटा एकछिन बस्दा नि उसले मलाई अनन्त आशीर्वाद दिए। अघोरी जस्ता ती पनि एउटा साधु रहेछन् होइन, यता सेप्तातिर अहिले भर्खरको कुरो हजुरहरू आइपुग्नुभन्दा अगाडिको थोरै अगाडिको क्षण अगाडिको।
ए
अब मैले चिया सियाको दुध दोहेको थिएन, यहाँ अघि खाइसकेको थिएन, अब चिया सिया पनि खुवाएर पठाइदिन्थेँ।
त्यही त हो, उहाँले त विभिन्न सामाजिक सञ्जालमा होइन,
उहाँहरूले अब त्यस्ता त्यस्ता सबैले आफ्नो नियमको पालन गर्छन्, तर यो पाखण्डीले त बन्दै नै आफ्नो नियमको पालन पनि गरेको छैन र यसलाई त एकदम छाडा पशु कुकुरको जस्तो छोडिरहेको छ।
त्यही त।
यस्ता पशुलाई किन, यदि यस्ता पशुलाई साथ दिन्छ भने यो पशुलाई लगेर घर घरमा लगेर नाङ्गो बनाएर आफ्ना चेलीबेटीहरूसँग उसकाहरू पनि बिहे गरिदिँदा हुन्छ। किन टेन्सन लिने? बलात्कार त आखिरी गर्दो नि रहेछ, बलात्कारी त आखिरी समाजलाई चाहिएकै छ भनेदेखि त घर घरमा लैजाउन् न। तर हाम्रो समाजमा होइन, हाम्रो साधु समाजमा हाम्रो यो देशमा होइन, यस्ता पाखण्डी जन फेरि
भन्नुको मतलब उसले जे जे गरे पनि हुन्छ, तर साधु भन्ने कुरा अथवा अघोरी भन्ने कुरा त्याग्नु पर्यो।
उसले जे गर्छ भनेदेखि गरोस् न, त्यो त उसको कुरो हो। तर साधुताका विषयमा आएर अहिले हामीले साधुताको नियम गर्दा ऊ भन्छ नि भोलि त उसले आफै बाँधिने कुरा गर्यो नि त। अहिले विज्ञ साधु हेरेर नेपालका मात्रै नभएर विदेशकाले पनि जो जतिले हेरिरहेका छन् यो कुरालाई राम्रोसँगले हेरिरहेका छन्। मलाई कति मान्छेले चिन्छ पनि मलाई फोन मात्रै गर्न सकेको छैन, किनभनेदेखि म मान्छे नाता र सम्बन्ध नमान्ने भएकोले गर्दाखेरि। नभएदेखि अघोरी बाबालाई पक्रिनका लागि यहाँबाट सङ्केत मात्रै गर्नु भने पक्रिन्छ। किन भन्नुहुन्छ भनेदेखि साधुहरूले उसलाई हेरिरहेको छ यो दुइटा कस्तो चल्दैछ, यो दुइटामा को सत्य र असत्य छ भनेर होइन, त्यो पनि हेरिरहेछन्। र विज्ञजनहरूले अरू बाहिर बस्नेले पनि हेरिरहेका छन्। सत्य र तथ्य भनेदेखि त आखिर अगाडि नै आउने हो। जङ्गी बाबाको काम त सत्य र तथ्यलाई अगाडि निकालेर राख्ने मात्रै हो, चाहे धर्मको होस्, चाहे न्यायको होस्, चाहे नीतिको होस्, चाहे समाजको होस् होइन, सत्य के हो त्यो भन्न मात्रै र सिकाउन मात्रै आएको भनिसके कसरी सिक्छ भने।
तपाईँले त जुनै पनि उहाँका भिडियोहरू जुनै आउँछन् मिडियामा, सबै भिडियोमा उहाँले त खुलमखुला नडराइकन भन्नुहुन्छ होइन?
हजुर हजुर, अब यसो छ नि त,
उहाँले नडराइकन तपाईँलाई के भन्नुहुन्छ? मारिदिन्छु, काटिदिन्छु अथवा मान्छे लगाउँछु, 4-5 लाख रुपियाँ त्यो साधुको लागि फालिदिन्छु।
अब सरकारले नगरेको कारण चाहिँ योसँग लिङ्क छ सरकारी व्यक्तिहरूको, या देश विदेश यो काठमाडौँ भेल्लीमा बसेको यो देश विदेशीलाई यहाँ ठग्दो रहेछ भनेर यहाँ अस्ति खबर पनि आएको थियो त, जहाँ जहाँ यो उयो यहाँका जुन अहिले अर्जुन ज्योतिषीज्यूहरूका जुन आउँदै हुनुहुन्छ उहाँ अगाडि होइन, उहाँहरूका आइरहेछन् सविता माताहरूका, अर्का धरती माताहरूका, अरू अरू किराँत सम्प्रदायका पनि एकजना भर्खर भर्खरका 18-20 वर्षका बालकले पनि उसको विरोधमा होइन, अरू उनीहरू पनि अघोरी नभए पनि अरू साधारण व्यक्तिले पनि अहिले अघोरीको खोर खण्डन र विरोध गरिरहेछ।
अरू नै अघोरीहरूले पनि गरिरहेछन्,
किनभनेदेखि अब नटेर्ने त यसो छ, उसलाई कसैले पक्रेको छैन भन्दाखेरि यो अहिलेको सरकारी कर्मचारीहरूलाई पक्रिन पनि चाहँदैन, सरकारले पक्रिन नचाहेको कारणले उसँग सम्बन्ध छ यो भन्छ।
तर पनि उहाँ टेर्नुहुन्न त। त्यही त।
अगाडि सरकारलाई पनि अगाडि आउँदाखेरि अब अगाडि आउने समयमा पनि उसले फेरि पनि अब राजनैतिक त चुनाव अनुसारले या नियम अनुसारले जानुपर्ने होइन, उसले आफूलाई पछाडि पार्नेछ। किन धर्मको विखण्डन गरौँ भनेदेखि त भोलि जातीय तपाईँका साम्प्रदायिक धार्मिक साम्प्रदायिकलाई भन्दाखेरि जातीय र जुन राजनैतिक मुद्दा छन् यो हेर्दैन नि त, भरे त आफ्नो जातिको यहाँ कुलको पनि त हेर्छ नि त मान्छेले, धर्मको पनि त हेर्छ नि त। जुनसुकै पार्टीको जुनसुकै जातिको भए पनि त हाम्रो देशको अस्तित्व, हाम्रो सनातनको संस्कृति, हाम्रो परम्परा होइन। 21वीं सदी आयो, अस्तिदेखि त्यत्र युद्ध गर्दा गर्दा क्रान्ति हुँदा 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 कहिल्यै शान्ति पनि नहुने यो देशमा।
हो,
अनि अब त भिखारीहरूको र तपाईँका अघोरी जस्ता पाखण्डीहरूका पनि नाङ्गा नाच पनि नाच्न थाल्यो हाम्रो देशमा। वा रे वा, मलाई पनि बडो अचम्म लाग्न थाल्यो। यहाँ हाम्रा ठुला ठुला मन्त्रीमण्डलज्यूहरू के गरेर बस्दै हुनुहुन्छ, मलाई बडो अचम्म लाग्न थालिसक्यो। एउटा पाखण्डी उफ्रिरहेछ बुक बुरुक, न न्याय छ न नीति छ, कि त अब सरकार पनि अघोरी नै भएछ जस्तो लाग्यो।
उहाँले त तपाईँलाई खुलमखुला, तपाईँलाई त भेट्ने बित्तिकै कि उहाँले ब्रुसले कि यसरी हान्छु भन्दै देखाउनुहुन्छ।
अब त्यो त के छ भन्नुहुन्छ भने ब्रुसलीले ब्रुसली कि हान्छु भन्दैन थियो, ब्रुसलीलाई पनि उसकी बुढी के अरे भान्जा के अरे उसलाई उसकी बुढीले नि विष दिएर मारेको होइन त, भरे मारेर नसक्दाखेरि उसका भान्जा जेकी चनज्यू अझै पनि दुनियाँका सबसेभन्दा इन्टेलिजेन्ट हुनुहुन्छ, उहाँहरूले हान्नुहुन्न त्यसरी। तर त्यो पाखण्डले त अब उसलाई आएको छैन अनि हान्ने भनेको त्यही।
ब्रुसले के कसरी हान्छु भन्दै देखाइराख्नु भएको छ त मिडियामा।
अब उहाँका ब्रुसली किकका हामीलाई त्यस्ता आवश्यकता छैन, ब्रुसली किक हान्न हामी साधु भएका होइन, पाखण्ड देखाउन अर्का दादागिरी देखाउनु त ब्रुसली किकको यदि हान्न सक्थ्यो त्यो पाखण्डीले भने यहाँ आएर देखाइहाल्थ्यो। यहाँ ब्रुसली किक हाल्ने धेरै आइसकेर खाएर चाखेर गएका छन्, जङ्गी बाबाका प्रसाद मजाले चाखेर गएका छन् होइन। र उसले ब्रुसली किक हाल्नेले मात्रै होइन, राजनीति र जुन प्रशासन सम्बन्धी जोइन भएका छन् उनीहरूले पनि कति कहिलेकाहीँ खाइरहेका छन् होइन। बोल्नु भनेदेखि त जङ्गी बाबाले सबैका भेद खोलिदिन्छ, तर मानवतालाई न्याय र नियत नियम हेर्नुपर्ने हिँड्नुपर्ने हुन्छ। र जङ्गी बाबा चुप्प लागेर पनि बस्छ कतै कतै, नभए बोल्नका लागि काला आओस् यस्ता अघोरी फगोरी आउँदै गर्छन्। भतुवाहरूले अर्काले दिएको खाना पाए अनि पचेन, अनि एउटा त नारी सङ्गत गर्थ्यो पनि अर्काकी बुढी।
हो, त्यो विषयमा चाहिँ के छ, उहाँको पनि अहिले विभिन्न न्युजहरू आइरहेछन् होइन, नकारात्मक
अब त्यो उहाँले आफ्नो चरित्रलाई चाहिँ अब भन्दाखेरि त शब्दात्मकमा मैले नारीलाई हामीलाई चाहे जुनसुकै कर्म गर्ने होस्, हामीलाई साधुलाई तैँले भेदभाव नगर्नु, माता सम्झिनु होइन, परैबाट नारी पुरुष जसलाई पनि जीवलाई पनि एक समान सम्झिनु भएछ। र नारीलाई त विशेष गरेर माता सम्झिनु, हामीलाई पनि कुनै नारीले पनि जन्माएको, म पनि कुनै नारीबाटै जन्मेको होइन। भगवान् कृष्ण बुद्ध सीताहरू पनि कोही नारीबाटै जन्मेर यत्रो गौरव गाथा फैलिएको छ र हाम्रो देशको मात्रै नभएर अरू देशका पनि नारीबाटै जन्मेर गौरव गाथा फैलाए।
के उहाँको विषयमा नै अहिले नकारात्मक न्युजहरू आएका छन्।
तर उहाँले चाहिँ के गर्नु भएन, अहिले यस्तो नकारात्मक कर्म गरेर देखाउनु भयो। एउटा त आफूले पहिले पति छोड्नुभयो, अब त्यो छोडेर आफू सुखले बसिदिएको बताउँथ्यो। अनि अमेरिका जस्तो मान्छे ठाउँमा बसेको एउटा मुर्दा भक्सीसँग आएर विवाह गर्दाखेरि त अब उहाँले त आफ्नो हीन पति जो यहाँनिर पहिले सानो ठुलो भनेर भेदभाव गर्थे होइन, त्योभन्दा पनि एउटा तल्लो मुर्दा खानेसँग भनेपछि त भरे तपाईँ पनि सङ्गत गर्नु, मुर्दा खानेसँग त मान्छेका नि नियम छैन, त्यहाँ त ठुला सानाका त कुरै छोडिदिउँ। शास्त्रमा र न्याय नीति सिद्धान्तमा मान्छेको भेदभाव छैन। अनि हामीलाई मान्छेको भेदभाव म त त्यो सिद्धान्तमा सनातन सिद्धान्तमा हिँड्छु, त्यो योगाका सिद्धान्तबाट त हामी योगा पनि गर्छौँ।
होइन। सनातन सिद्धान्तमा हिन्दू मुस्लिम सिख इसाई भनेर पनि भेदभाव गरिँदैन। किन भोलि पर्सि हजुर
उहाँले पनि भन्नुभएको छ भिडियोमा होइन, उहाँले पनि किन यसरी टिका टिप्पणी गर्नु, हामी दुईजना खुसीले गऱ्यौँ भनेर भन्नुभएको छ।
त उहाँको टिक्का टिप्पणी मैले किन गरेँ? मैले टिक्का टिप्पणी उहाँलाई गरेको र जब एकखेप गल्ती गर्नु भयो भने त चुप्प लागेर बस्नु पर्थ्यो। मैले त उहाँको टिक्का टिप्पणी गरेकै होइन। हो, त्यो कर्मको हुँदैन भनेर नियमको विरोधाभास, नियमको विरोधाभास भयो भनेर भनेको त टिक्का टिप्पणी त उही पाखण्डीले गर्दैछ नि। कहिले लौरो देखाउँदैछ, कहिले खुकुरी देखाउँदैछ, कहिले काट्छु भन्दैछ, कहिले मार्छु भन्दैछ। मैले भनेको छ र मैले कसैले भनेको छ अहिलेसम्म यहाँ भाइहरूलाई साँच्चै
तपाईँलाई त भनेको छ, तपाईँलाई त जहाँ भेट्यो त्यहीँ कुट्ने ढाड भाँच्ने नि तपाईँले त।
भन्नुपर्छ भने कसैलाई आयो भने मोबाइल खिच्दाखेरि पनि पैसा लिन्छ त्यो पाखण्डीले। मोबाइलले फोटो खिचेको पनि पैसा लिने, कुनै त्यो भगवान् हो र सूक्ष्म रूपमा बसेको। अनि मेरा करङ भाँचे त म हेरौँ न कतिवटा करङ भाँचिएका छन्, त्यसले मात्रै थाहा पाउँछ भोलि पर्सि। नभए त्यस्ता भित्तीलाई म भोलि पर्सि घिसारेर लैजान्छु उतैतिर र अनि दिल्लीतिर केन्द्रमा लगेर उहाँ सोधाउँछु। नभएदेखि केन्द्रमा पनि छन् दुई चारवटा अखडा नागाहरूका र यस्ता अघोरीहरूका दिल्लीमा होइन। उहाँ लगेर भएर धार्मिकतामा नभएदेखि ऊ त्यहाँ पत्रै स्टेसन मुनि बस्ने हो, घरभित्र पस्न दिँदैन अघोरीलाई। भरिसके मै जाँदाखेरि कसै कसैकामा उही कोही विशेष व्यक्तिहरू या कोही साइना सम्बन्ध नलाग्ने साधु भइकन बनाएका होइन, उहाँहरूका घरमा गएर घरभित्र सुतेँ भने चाहिँ न मलाई कसैकामा जाँदाखेरि पनि मलाई बाहिर पुगेँ भनेदेखि बाहिर लगाइदिनुहोस् है मलाई आसन, मलाई ठुलो शौकिनता गर्न साधु भएको होइन। यहाँ मन्दिरहरू ठुला ठुला भवन बनाउने कुरा छन्, तर म कुटीमा बस्छु। मलाई एउटा सानो कुटी भुइँमा यसो धुनी बाल्ने हल्का यसो जो पनि आउन सकोस् सबैजनालाई खुल्ला होस् दरबार भनेर एउटा गुरुजीहरूले त्यो गरेको हुन्छ। एउटा त ऊ पाखण्डी, अनि अर्को नियम नजान्ने होइन, खानाका सभ्यता केही छैनन्, खानपिनका नकारात्मक त अहिले साँच्चै भन्नु छ भनेदेखि पोजिटिभ साइड त उसको ए पनि देखिएको छैन होइन।
के के छन् उहाँका नकारात्मक कुराहरू के के हुन्, के के छन् भनिदिनु त थोरै खुलाइदिनु त।
नकारात्मक एदेखि जेडसम्म उसका नकारात्मकै देखिए। एउटा उसले अलिअलि कला जानेको छ, त्यो कलालाई प्रस्तुत गर्नु अब सबैले बुझ्ने गरी त यहाँ अब सबै हो बे गर्नु एउटा हुँदैन थियो उसले।
होइन, सम्पूर्ण अहिले जतिजनाले हेरिराख्नु भएको सबैले बुझ्नै गरेका, जस्तै एउटा अहिले बे गर्नु कुरा हुँदैन थियो त्यहाँभन्दा अगाडि गाँजाको
एउटा त अघोरका सिद्धान्तमा होइन, एउटा त ऊ अघोरी होइन, उसले नकारात्मक काम पहिलेदेखि नै गरिरहेछ अघोरीको भेषमा होइन। अघोरी बाबाहरू नि भेटे उसलाई भारतमा लग्दाखेरि उहाँ गएर भेटेर उसको यो नामको कुरो यो सुनेपछि उसलाई भेटेपछि अब अघोरी बाबाले नि आफै खोज्दै आउँछन्। अर्को कुरो एउटा त उसलाई बलात्कार आदि आदिदेखि गरिरहेको, एउटा उसले सानैदेखि स्मग्लिङ गरिरहेको होइन।
के थियो बलात्कार? बलात्कार गरेको चाहिँ के त्यो कहाँको कुरा कसरी थियो?
त्यही तपाईँको सुन्दरी जलकै व्यक्तिहरूले अहिले एउटा भिडियो पनि आएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यो सर्च गरेर अघोरी बाबा सर्च गरेपछि जसले पनि त्यो अघोरी बाबाको भिडियो हेर्न सक्छ, त्यो भिडियोहरू यहाँ सुन्दरी हो।
के उहाँले बलात्कारै गरे भनेर आयो?
अब उहाँले बुढी आमा घरमा थियो नि पसेर त्यहाँ स्थानीय बसेर कहिले नाङ्गै ताला फोरेर कति डाका डालेका भित्र सामानका ताला कति खेप पसेकाहरू त्यो सार्वजनिक भिडियोमा भइरहेको छ। कति मान्छेलाई होइन कुटीमा हामीले थप्पड लगाएको भने म भस्म गरिदिन्छु भनेर भन्ने पागल हुने हो कहिले पनि मान्छेले। अनि उता पागल हो साँच्चै भन्नुपर्छ भनेदेखि पागललाई उपचार गराउनुको लागि साटो हाम्रा मिडिया भाइहरूले पनि उहाँहरूले पनि आफ्नो देशको पनि केही न केही इज्जत हुन्छ भनेर सोच्नु परेको थियो होइन। या उसलाई पहिले नै सङ्केत दिनु परेको थियो, तपाईँले विवाह गर्नुभयो अब चुप लागेर बस्नुहोस् है, तपाईँ यो कार्य सम्हाल्नुहोस्।
अनि अर्को के ड्रग्सको के भन्दै हुनुहुन्थ्यो नि, अर्को ड्रग्स अरे अर्को गाँजाको भन्दै हुनुहुन्थ्यो।
अब हजुर गाँजा भाङ धतुरोहरूको त उसलाई अब दुई खेप पक्रिसकेको पनि अहिले यहाँ भिडियोमा देखिसकिएको छ, अरूले पनि भनिसकेका छन्। मनुष्यको एक खेप गरेपछि उसको आफ्नै जीवनदगीमा खुल्दुली आउँदै गर्छ क्या, निक्लिँदै जान्छ भित्रबाट के के छ।
अनि
गल्ती गरौँ आफ्नै जीवन उल्टिँदै गयो, एउटाले अर्की नारीको पनि जीवन उल्टाइदियो उसले।
सुन्नु, अब उहाँका त्यत्रो कर्तुतहरू रहेछन्, बाहिर नै आइरहेछन्, तर पनि खै उहाँलाई कानुनले केही गरेको छैन त।
हजुर त्यही त भन्दैछु त, कानुनले नगर्नु गर्छ उसँग।
न कानुनले गरेको छ, न तपाईँहरूको यो भनौँ न साधु समुदायले गरेको छ, जोगी समुदाय अथवा तपाईँहरूको हुन्छ नि एउटा केही,
एउटा त साधु समुदायले चाहिँ अहिले किन गरेका छैन भने धेरै साम्प्रदायिकवादी छन् यहाँका जगतगुरुहरू पनि सबै।
तपाईँहरूमा एउटा नियम हुँदैन र?
नियम अब सबैका एउटा छैन, अनन्त मत छन्, अनन्त मत छन्, मत अनन्त भएपछि अनन्त विचारधारा हुन्छन्, ऋषि अनन्त ऋषि अनुसारका होइन या आफ्नो जन्मकाल खण्डका अनुसारले मत विचारधारा हुन्छन्। अब अघोरी जस्तो पाखण्डीलाई जसले सत मतमा छन्, जो सद्ज्ञानका वेद विज्ञानका प्रचार गर्छन्, उसको विरोध गर्न चाहँदैन। किन भनेदेखि तपाईँको नर्कमा ढुङ्गो हानेपछि त नर्क उछिटेर आएर आफैलाई लाग्ने हो होइन। तर नर्कमा ढुङ्गा हान्दै हुनुहुन्छ भनेदेखि किन हान्ने पहिले नै, तर हान्नुहुन्छ नर्कमा फुल पनि त फुलेको हुन्छ हिलोमा, कमल फुल, तर उसमा हिलो पनि माथि लागेको हुन्छ होइन। तर त्यहाँ हिरा मोती छ या त्यहाँ चिज छ र या त्यहाँ नर्कमा पनि गएर केही अपव्याख्या भयो भनेदेखि त्यसलाई बचाउनको लागि पनि केही बोल्नु त पर्ने हो, या त्यसलाई पनि एउटा मानवताका सिद्धान्त एउटा बचाउनु पर्ने। नभए भोलि पर्सि मैले केही गर्नु पर्दैन, उसैका सम्प्रदायका त साधुले उसलाई कहाँबाट लगेर त्यही पशुपतिनाथमा बसेका छन् गोरख सम्प्रदायका परतिर होइन। तपाईँका वनकाली त्यहाँ तपाईँका अन्नपूर्ण क्षेत्र आदि पशुपतिनाथमा नागा बाबाहरू बसेका होइन। अब उनीहरूले यसलाई ठिक लगाइहाल्छन्, मैले केही गर्नै पर्दैन।
अब के हुन्छ त, जस्तै इक्जाम्पलको लागि अब तपाईँहरूले यत्रो विरोध गरिराख्नु भएको छ, यसको त केही न केही त निचोड निस्किनु पर्यो नि।
हजुर निचोड निक्लिन्छ।
अब उसले के के गर्नु पर्यो? उसले श्रीमती छोड्नुपर्छ कि साधु त्याग्नुपर्छ कि?
अब यता सुन्नुहोस् है, अब यता सुन्नुहोस् है, अब यो प्रक्रिया भनेको मैले अब किन हुन्छ नि, उसले बाण छोडो, उसलाई म अब अरू धेरै सुझाव, राम्रा खालका सुझाव दिन पनि चाहन्न भनिसके, अझै फँसोस् यो मान्छे। अब
मैले भन्न खोजेको तपाईँहरूले यति अहिले विरोध गरिराख्नु भएको छ नि, तपाईँले भाइरल पनि भएको छ कुरा होइन।
हजुर हजुर, किन? हजुर हजुर हजुर,
अब त उहाँले त एउटा न एउटा गर्नु पर्यो नि, नत्र तपाईँहरूले त यस्तै विरोध गरिराख्ने होला,
विरोध गरिराख्ने मात्रै होइन, अब उहाँलाई बिस्तारै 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 हिरासतमा लिने हो।
कारबाही होला। अब के हुन्छ त? अब के भएपछि यो साम्य हुन्छ? उहाँले के गरिसकेपछि साम्य हुन्छ?
यो साम्य भनेको अब के हुन्छ भने उहाँलाई एउटा त अब सजाय दिइन्छ होइन, एउटा कानुनी हिसाबले, एउटा त कानुनी हिसाबले उसलाई जेलमा राख्नुपर्ने हुन्छ।
कस्तो सजाय दिन्छ? के के सजाय हुन्छ होला?
अब सजाय त राष्ट्रको अपमान गरेको छ, एउटा नारी तत्त्वलाई उसले अपमान गरो, अरू साधुलाई मर्यादाविहीन गरो, या अरूको तपाईँको सामाजिकमा बसेका अरू साधुहरूलाई उसले चाहिँ तपाईँको मानहानि गरो होइन, मुद्दा कतिवटा लाग्ने उसलाई त अब धेरैवटा मुद्दा उसलाई दायर गरिन्छ साँच्चै भन्नुपर्छ भनेदेखि, र अझै खोलिन्छ।
हो, ज्यानमाराको एउटा छ होइन।
किन अब यहाँ हामी यो अहिले छठ पर्व यही तिहारभित्रको मात्रै हो होइन, यो तिहारभित्रमा अहिले एक दुई दिनमा पछाडि हुँदै हामी मिडिया भाइहरूले पनि अहिले आक्रोशित भइराख्नु भएको छ। यताका मिडिया भाइहरू पनि जसलाई हामीले अगाडि लगाउनलाई हामी नै अगाडि गएर गयौँ, अहिले एउटा त फोन गर्दाखेरि पनि उठाउँदैन, चिन्दिनँ भनेर भन्छ होइन। पैसा पाएँ भन्दैमा एउटा फोटो खिच्नलाई पनि हामीलाई पनि अब धम्की दिन थाल्यो, या मिडियालाई पनि धम्की दिन थाल्यो।
भनेपछि उहाँलाई अब सजाय
युट्युबरलाई पनि तपाईँहरूलाई पनि सिध्याइदिने अरे, मलाई कुरा कुरै छोडिदिउँ न, अब तपाईँहरू पनि जान्नुभयो भनेदेखि सिध्याइदिन्छु त्यो युट्युबरलाई पनि भन्दै थिएँ अघि एउटा भिडियोमा देखिरहेको थिएँ। अब त्यो पनि साधुत्वका त न बोली छन् न संस्कृति छन्, मान्छेका पनि छैन उसभित्र। साँच्चै भन्दा यो त यो छाडा पशु रहेछ कि, यो छाडा पशुलाई सरकारले छोडिदिँदैछ, तर छाडा पशुहरू अब यसरी छोडिदियो भने आफ्नै खाल्टोमा परेर मर्ने, उसले खाल्टो खनिसकेको छ पहिले नै कर्मले।
सबैले बुझ्ने गरी, सबैले बुझ्ने गरी भनिदिनु त के के सजायहरू छन् त, ठ्याक्कै भन्नु त।
सजायमा अब उसलाई साँच्चै भन्नुहुन्छ भनेदेखि आजीवन कारावास हो उसको सजाय।
अब के के हुन्छ उसलाई? श्रीमती नै त्याग्नु पर्यो।
श्रीमतीलाई होइन, श्रीमती पनि जानुहुन्छ आजीवन कारावासमा, किन उहाँ पनि जानुहुन्छ आफ्नै पतिसँग।
यदि उसले अघोरी बाबाले अघोरी भनेर त्याग्नुभयो भने, उहाँ सामान्य हामी जस्तै मान्छे भन्नुभयो भने उहाँको त्यो
हजुर, अनि यसो छ नि त, अब उहाँ त अगाडि कानुनका प्रोसेस छन्, उहाँका त अगाडि आउँदैछन्, त्यो अगाडिका अपराधलाई त लुकाएर फेरि यहाँ अघोरी बन्यो भन्दैमा मानवताका उसले एउटा चिजलाई त्याग्यो भन्दैमा फेरि त्यहाँबाट हुँदैन, त्यस्तो त अदालतले मान्दैन।
भनेपछि अब लाइफ ड्यामेज हुने नै हो त
अन्त लाइफ ड्यामेज त अहिले उसको मात्रै होइन, त्यो उसले गर्दाखेरि उसको मात्रै नभएर त्यो नारीको पनि लाइफ ड्यामेज भयो अहिले चाहिँ।
श्रीमतीको।
मलाई अर्कालाई यस्तो गरेर गर्थ्यो नि, अहिले चाहिँ उसैको काटियो के पाखण्डीको। हुन त म धेरै अपव्याख्या र अपशब्द बोल्न चाहन्न उसका विषयमा, तर उसको कर्तृत्वको विषयलाई मात्रै भनेको मैले। रावणको जुन ब्राह्मण तत्त्व छ ऊ त्यसलाई भनिँदैन, तर रावणको राक्षस तत्त्वलाई मात्रै भनिदिएको हो। अनि यो जुन उसले पाखण्ड त भइरहेछ, म त सरकारलाई, प्रशासन अधिकारीहरूलाई पनि या सामान्य जनहरूलाई पनि, सबै त्यहाँका स्थानीय वासीहरूलाई पनि कि कानुनको दायरामा ल्याउनुहोस् कि जङ्गी बाबाको हवाला गरिदिनुहोस् एक।
अब यहीँबाट भनिदिनु त, अब जङ्गी बाबाले अब तपाईँको भिडियोहरू उहाँले हेर्नुहुन्छ, अघोरी बाबाले नि, अब तपाईँले भनिदिनु पर्यो अब उहाँलाई अब के के सजाय हुन्छ र के के गर्नुपर्ने हो होइन यो विषयमा।
हजुर हजुर हजुर। अब उसलाई अब यसो छ, उसले पाखण्ड त छोड्दै छोडेन, यो त हामीले के छ भने
तपाईँले त जति गरे पनि यत्रो भिडियोहरू आइसक्यो र पनि अझै मार्छु भन्ने कुरा आइरहेछ।
उसले भन्छन् मार्छु भने पनि मलाई त्यो हामीहरू साधु हुँ, स्थिरता चित्तलाई उसले हटो
अब मुद्दा चल्दैछ, कानुन रूपमा जाँदै हुनुहुन्छ तपाईँहरू।
कानुनी रूपमा। अब कानुनी रूपमा हो, किनभनेदेखि पाखण्डलाई धेरै फटाइ गऱ्यो भने अब कानुनी रूपमा। अर्को कुरो के छ भनेदेखि अघोरीलाई अगाडि कसैले केही गरेन, उनलाई कानुनी रूपमा दौरामा ल्याएपछि अघोरीसँग सम्बन्धित कति छन् अनि देश विदेशमा कतिलाई स्मग्लिङ गर्दैछन् र यो मान्छेको व्यापारको व्यवसायको धन्दा ती माताजीले कति गर्दैछन्। ओ पूर्व अब के अरे अहिले त उहाँलाई पनि यो एउटा भिडियोमा दलाल हुने आफ्नै पतिको व्यापार गरे कि 70 लाख रुपियाँ लिएर भन्ने पनि एउटा कुरो आइरहेछ पूर्वको, होइन त?
के मान्छेको व्यवसाय गराएर छ र के के? ए हजुर हजुर हजुर।
अब त्यो पनि आइरहेछ देशभित्र। अहिले त मन्त्री उहाँ हेर्नुहोस्, हाम्रो सभामुखज्यू जेलमा जानु भएन, किन उहाँले मान्नु पनि पर्यो नि, थियो कि थिएन पनि होला बिचराले मान्यवर पदमा बसिसकेर अन्यथा कुरो धेरै आयो भनेदेखि त त्याग्नु पनि पर्ने हुन्छ।
पर पर
अरू पनि धेरै गइरहेका छन्। अहिले त धेरै तपाईँका यो 21औँ सदीको मान्छे भ्रष्टावादी भएर सबैलाई यत्रो युद्ध गरेर यत्रो जनक्रान्ति ल्याएर यत्रो धार्मिक क्रान्तिमा पनि सबैले बाँच्न सक्न पाइने भएर यिनीहरूलाई त नभएदेखि यो नेपालमा प्रवेश पनि थिएन पहिले।
थिएन,
साँच्चै भन्नुहुन्छ भने त नियमावलीका अनुसारले जोसुकैलाई छँदै थिएन, निकै साधु पुगेका तपस्वीलाई मात्रै पहिले पहिले खोइ त यस्ता थिएन नि त साधु।
अघोरीहरूलाई थिएन। ल अब हामी अहिले अन्त्यमा छौँ होइन, अहिले हामी यो कार्यक्रमको अन्त्यमा छौँ।
हजुर
अब तपाईँले यदि अघोर बाबाले अहिले हेरिराख्नु भएको छ या तपाईँलाई प्रत्यक्ष भने अघोर बाबालाई के भन्नुहुन्छ अहिले यहीँबाट?
हजुर हजुर। अघोर बाबालाई म अब केही पनि भन्दिनँ। अघोर बाबा अब होसियार अगाडि। जङ्गी बाबाले अस्ति सत्य कुरो गर्दाखेरि र नियमको कुरो गर्दाखेरि जङ्गी बाबासँग पङ्गा लिनुभयो। जङ्गी बाबासँग पङ्गा लिएको होइन, धर्मशास्त्र नियमसँग पङ्गा लिएको। जङ्गी बाबा त मर्ने छैन, मार्दा हुन्छ आएर, टेन्सन छैन। तर अब अगाडि ध्यान दिनु होला, कसैले पनि अघोर बाबाले मात्रै नभएर न्यायको र नीतिको विपरीत कुरा गरौँ अनि नेपालमा मात्रै नभएर विश्वमा मानवताको विखण्डन गर्ने कुरा गरौँ भनेदेखि त्यसका लागिलाई जङ्गी बाबा त्यो हो भनेर सोच्नु, उसलाई उसको हैसियतसम्म पुर्याएर छोडिदिन्छ जङ्गी बाबाले। किन भन्नुहुन्छ भनेदेखि पाखण्डको मात जङ्गी बाबा जिउँदो रहनु जेलसम्म चल्दैन कहिल्यै पनि, प्रष्ट गरेर जान्छ। जुन प्रकार मिडिया भनेको एउटा चिज हो, मिडियाभन्दा पनि यसले प्रष्ट सबैका नीति सिद्धान्त इत्यादि आचार सिद्धान्त चाहे जुनसुकै प्रकृतिका हुन्, यो धरतीलाई चाहिने, यो हाम्रो देशलाई चाहिने र यो सिद्धान्त कि त्यागेर आफ्ना घरमा गएर बसिहाल्दा हुन्छ। कुटीमा अझै पनि ज्यान बचाउने साधुहरूबाट अब इच्छा छ भनेदेखि अब साधुहरूले नि अगाडि उसैकाले गर्दैछन्, अघोरीलाई अघोरीकाले आफ्नैले गर्दैछन्, मैले केही गर्नु पर्दैन, मेरो त न कुनै मत छन् न सम्प्रदाय छन्। अगाडि जानुभयो भने तपाईँहरूले पाउनु हुनेवाला छैन कसैले। किन भन्छ भने म नेपालमा जन्मिएको हुँ, तर मैले मेरी माताको अंश दाइजो पनि लिएर हिँडेको छैन, मेरो पिताको अंश पनि लिएर हिँडेको छैन र मेरो गुरुको पनि मैले यहाँ लिएर प्रचार गर्न आएको छैन, कसैको स्थापना गर्न। म नेपालको जुन धर्मशास्त्रले नेपालका नियमानुसारले, योगका नियमावली अनुसारले योगाका र साधुका शिक्षाहरूमा अगाडि जानका लागि अगाडि जो नबुझेका जो मान्छेले कति छन् त्यो के छ मैले जानेको त धेरै छुइनँ होइन। म बोल्ने प्रश्न हुँ र प्रश्न मलाई देखाइदिन्छ सबै थोक कुरो, मैले मान्छेलाई हेर्नु पर्दैन होइन। अघोरी जस्ता पाखण्डीहरू अरू पनि धेरै भ्रष्ट भएर अगाडि आउनेछन्। अघोरी अगाडि होसियार सावधान, नभए जङ्गी बाबालाई बार बार धम्की नदिनु। धन्यवाद।